सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। समस्त हाम्रा उपस्थित आदरणीय गुरुजनमा सादर अभिवादन, सतत वन्दना, आदरणीय उज्जवल शर्मा हार्दिक अभिवादन र उपस्थित हुनुभएका समस्त समादरणीय भक्त सज्जनहरू सबैमा हार्दिक हार्दिक अभिवादन। अब शिव महापुराणका अत्यन्तै पावन प्रसङ्ग लिएर हामी उपस्थित भइसकेका छौँ। यो नियमित हाम्रो सत्सङ्ग कार्यक्रम हाम्रो आज सोमबार, सदाको सोमबार झैँ म शिव पुराणका अत्यन्तै पावन प्रसङ्गहरू लिएर उपस्थित भइसकेकी छु र म मेरो तर्फबाट समस्त समादरणीय भक्त सज्जनहरूमा हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। अब यो प्रसङ्गमा प्रवेश गर्नुभन्दा अगाडि हामी साधकहरू, हामीलाई पहिलो शर्त भनेको सत्सङ्गको आवश्यकता पर्छ। सत्सङ्गमा हामी सहभागी भइरहेका छौँ, यो अत्यन्तै अहोभाग्यको विषय हो। हामीले नियमित रूपमा विभिन्न विषयमा प्रवचनहरू श्रवण गरिआएका छौँ, विभिन्न गुरुहरूबाट हामी सुन्दै आएका छौँ। अत्यन्तै अत्यन्तै खुसी लागेको छ र यो खुसी यसरी व्यक्त गर्दै म यो प्रसङ्गमा प्रवेश गर्दैछु। वास्तवमा हामी मानव जाति हुनुको एउटा मज्जा अरू जातिहरूले, अरू प्राणीहरूले यो सत्सङ्ग, यो प्रवचन, यो खालको संस्कार, यो पद्धति ग्रहण गर्न सक्दैनन्। समस्त प्राणीहरूमध्ये हामी मानव जाति नै हौँ। हामीले अलिकति पृथक ढङ्गले यसरी आध्यात्मिक चिन्तन गरेर परमात्मासँग जानलाई यो अवसर, यो बाटो पाएका छौँ। अस्तिका प्रसङ्गमा पनि हामीले अब यसरी नै साधना गरेर अगाडि बढ्नका लागि के के कस्तो कस्तो साधनाहरू हामीलाई आवश्यक पर्छ, साधनाका विभिन्न अङ्गहरू के के हुन् भन्ने विषयमा यहाँ भगवान शिवले माता सतीलाई अथवा पार्वतीलाई, यहाँ तिनै सती फेरि पार्वती भएर आएकी छन् र यिनै पार्वतीलाई भगवानले यो सत्सङ्ग सुनाउँदै हुनुहुन्छ। र हामीले अस्ति श्रवणको विषयमा, कीर्तनको विषयमा, स्मरण, सेवन अनि दास्य भाव, अर्चन, वन्दन, सख्य भाव, आत्मनिवेदन आदिको विषयमा अथवा आत्मसमर्पण, यिनै विषयमा हामीले अस्ति चर्चा गरेका थियौँ। र विशेष यो चर्चासँगै यहाँ कलिको दोषलाई मेटाउन, यो कलियुगमा अन्य अपराधहरूबाट बाँच्न र सबैलाई सहज तरिकाले साधना गर्न चाहिँ के सजिलो हुन्छ त भन्दाखेरि भगवानको नाम भनेर हामीले उल्लेख गरेका थियौँ। र हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा भनेर हामीले विशेष यस्तो किसिमको अस्ति चर्चा गरेका थियौँ। र हामीले मानव शरीर पायौँ। शरीर माध्यम खलु धर्म साधनम प्राणायाम परम तपः योग ध्यान महायज्ञम समाधि मोक्ष स्थिति। हामी अब सबैजना अष्टाङ्ग योगलाई प्रयोग गर्न त सक्दैनौँ, तर विशेष गरी जसले जसले यो अष्टाङ्ग योगलाई प्रयोग गरेर साधना गर्दै आएका छौँ, त्यहाँबाट त अन्तिम स्थिति, मोक्षको स्थिति, त्यो मोक्षको स्थितिमा पुग्ने बाटो चाहिँ त्यो हो है भनेर यसरी हामीलाई बताइएको छ। शरीर माध्यम खलु धर्म साधनम, यो शरीर हामीले पाएका छौँ धर्म साधन गर्नका लागि माध्यम बनेको छ यो शरीर। अब प्राणायाम चाहिँ हाम्रो परम तप, तपस्याहरूमा प्राणायाम बिना त तपस्या नै हुँदैन, अनि परम तप चाहिँ प्राणायाम हो। यो तपले के गर्छ त भन्दाखेरि तापिने काम गर्छ। तापले के गर्छ भन्दाखेरि अनेकौं किसिमका हामी मानवहरूभित्र आएका दुर्गुणहरूलाई फाल्ने काम गर्छ अथवा पाप नाश गर्ने काम गर्छ।
पापले दुर्गुण लिएर आएको छ र ती दुर्गुणहरूलाई फाल्ने काम, शुद्धिकरण गर्ने काम चाहिँ प्राणायामले गर्छ। त्यसैले धेरै रोगहरू पापदेखि आएका हुन्छन् र ती रोगहरूबाट मुक्ति हुने दिने काम चाहिँ प्राणायामले गर्छ। अनि त्यसपछि योग ध्यानम महायज्ञम भनेको छ। प्राणायाम परम तपः भयो, अनि त्यसपछि योग र ध्यान चाहिँ महायज्ञ भए। महायज्ञले पनि के गर्छ भन्दाखेरि विभिन्न किसिमका ऐश्वर्य प्रदान गर्छ, त्यस्तै किसिमका स्वर्गीय आनन्दहरू दिन्छ अनि त्यस्तै किसिमका फलहरू दिन्छ। यहाँ पनि दिन्छ, यहाँ पनि हामीले त्यस्ता किसिमका भोगहरू भोग्दै इच्छा पुरा गर्दै त्यसपछि भगवत धाममा प्रवेश गर्छौँ। मृत्युपछि हाम्रो आत्मा त्यति हल्का हुन्छ, त्यति चङ्गा हुन्छ, त्यति पवित्र हुन्छ र त्यो पवित्र भइसकेपछि ईश्वरसँग गएर मिलन हुन्छ। अब योगधान महायज्ञम समाधि मोक्ष स्थिति है, मोक्षको स्थिति चाहिँ कस्तो हुन्छ त भनेर बुझ्नको लागि चाहिँ समाधिको आवश्यकता पर्छ। अनि हामी जीवित अवस्थामा हुँदै त्यो समाधिलाई महसुस गरिसकेपछि अनि हाम्रो साधनामा निखार आउँछ र हामी अगाडि निश्चिन्त भएर कुनै किसिमको आशंका, कुनै किसिमको भय, कुनै किसिमको केही उल्झन नभइकन हामी आध्यात्मिक क्षेत्रमा अथवा साधना क्षेत्रमा एकदम विश्वस्त भएर अगाडि बढ्न सक्छौँ, एकदम कन्फिडेन्स भएर। र यिनै प्रसङ्गहरू अब यहाँ कथाको माध्यमले होस् अथवा अन्य तरिकाले होस्, यिनै कुराहरू उल्लेख भएका हुन्छन् जुनै पनि शास्त्रमा र शिव पुराणमा। हामीले गतको हाम्रो प्रसङ्गमा, गत एपिसोडमा पनि यिनै कुराहरूलाई जोड्दै अब त्यहीबाट अगाडि हामी बढ्दैछौँ। र यी सबै प्रसङ्ग चाहिँ कहाँ कसरी हुँदैछ त भन्दाखेरि नैमिषारण्य क्षेत्रमा सूत पौराणिकले शौनकादि गरिएका 88,000 ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ शिव पुराणका प्रसङ्गहरू। र यी प्रसङ्ग सुनाउने क्रममा चाहिँ उहाँले केलाई आधार मानेर सुनाउँदै हुनुहुन्छ त भन्दाखेरि यहाँ ब्रह्माजी र नारदजीको बीचमा भएको संवाद, त्यसमा पनि शिव चर्चा अब कसरी भएको थियो त्यो विषयलाई ल्याएर उहाँहरूको बीचमा संवाद भएको कुरा सूतजीले बताउँदै हुनुहुन्छ। र यहाँ अस्तिको प्रसङ्गमा हामीले केमा पुर्याएर रोकेका थियौँ त भन्दाखेरि वास्तवमा शिव र शिवा अथवा भगवान शिव र माता पार्वती बीचमा कस्तो सम्बन्ध छ त भन्दाखेरि जसरी जल र तरङ्ग फरक हुँदैन, एउटै हो। जहाँ जल छ त्यहाँ तरङ्ग पनि साथमा छ। त्यस्तै किसिमले जहाँ शब्द छ शब्दपछि अर्थ पनि हुन आवश्यक छ। यो शब्द र अर्थ सँगसँगै आए जस्तै अनि जल र जलको तरङ्ग सँगसँगै आए जस्तै एक आपसमा रिलेटेड भए जस्तै नै भगवान शिव अथवा शिव र शिवा, शिव र माता पार्वती अथवा सती अनन्त कालदेखि एकसाथ छन्, तर संसारमा एउटा लीला देखाउनका लागि चाहिँ कहिलेकाहीँ उनीहरूको वियोग पनि हुने गर्छ है। यहाँ सती र शिवको वियोग भएको छ भनेर ब्रह्माजीले बताउनु हुँदाखेरि अगाडि नारद मुनि प्रश्न गर्नुहुन्छ, हे पिताजी, हजुरले शिव र शिवाको वियोग भएको कुरा बताउँदै हुनुहुन्छ, कसरी वियोग भयो? यो विषयमा चाहिँ म एकदम राम्ररी स्पष्ट हुने गरी सुन्न चाहन्छु, मलाई कृपा गरेर बताउनुहोस् भनेर उहाँले यसरी प्रश्न गर्नु हुँदाखेरि अगाडि ब्रह्माजी भन्नुहुन्छ, एक समय शिवजी चाहिँ आफ्नो नन्दीमा चढेर अनि पार्वतीलाई पनि आफ्नै साथमा लिएर चाहिँ पृथ्वीको भ्रमण गर्दै हुनुहुँदो रहेछ। यसरी विहार गर्दै जाने क्रममा चाहिँ उहाँहरू दण्डकारण्यमा पुग्नुभयो। त्यतिखेर दण्डकारण्यमा चाहिँ रामचन्द्र भगवान रहनुहुन्थ्यो। तर त्यो समय चाहिँ कुन समय थियो त भन्दाखेरि जतिखेर रावणले सीताजीलाई हरण गरेर लगेको थियो, र सीताजीको खोजीमा राम चाहिँ वन वनमा भड्किराख्नु भएको थियो, एकदम तनावमा हुनुहुन्थ्यो, एकदम रुँदै हुनुहुन्थ्यो बेला बेला। र उहाँ यस्तै किसिमका उयोहरू गर्नुहुन्थ्यो, वृक्षहरू लता लहराहरूलाई सोध्नुहुन्थ्यो। अनि त्यो स्थिति देखिसकेपछि सती चाहिँ होइन को मान्छे रहेछ यस्तो, यो वन वन रुँदै हा सीते हा भनेर कराउँदै हुनुहुन्छ, वृक्षहरूलाई हे वृक्ष भन न मेरी सीता कहाँ छन् भनेर सोध्दै हुनुहुन्छ। यस्तो अवस्था देखेपछि शिवजीसँग चाहिँ सतीले प्रश्न गर्नुहुन्छ। अनि सतीले भन्नुहुन्छ यो मान्छे को भन्दाखेरि ठ्याक्क नजिकै जब पुग्नुहुन्छ शिव र सती, त्यो बेलामा भगवान शिवले चाहिँ रामलाई चाहिँ प्रणाम गर्नुहुन्छ, वन्दना गर्नुहुन्छ। त्यसरी वन्दना गरिसकेको देखिसकेपछि अझै सतीलाई जिज्ञासा हुन्छ, होइन यी मान्छेलाई त हजुर त फेरि प्रणाम गर्दै हुनुहुन्छ, वन्दना गर्दै हुनुहुन्छ, वास्तवमा यी मान्छे तपाईँ जस्तो एउटा सृष्टिकर्ता परमात्मा परमेश्वर हजुरले कसरी चाहिँ वन्दना गर्दै हुनुहुन्छ, के कारणले वन्दना गर्दै हुनुहुन्छ? मलाई यो अलिकति हजुरले गरेको व्यवहार चित्त बुझेन, त्यस्ता खालका सामान्य मान्छेलाई हजुर जस्तो व्यक्तिले यसरी प्रणाम गर्दै हिँड्नु त राम्रो कुरा होइन भनेर, सुहाउने कुरा होइन भनेर यसरी सतीले भन्नु हुँदाखेरि शिवजी भन्नुहुन्छ, हे देवी, मैले उहाँलाई यसरी सच्चिदानन्द भनेर प्रणाम किन गरेँ भने उहाँ चाहिँ भगवान विष्णु हुनुहुन्छ र उहाँले पृथ्वीको भार हरण गर्नलाई अहिले रामको अवतार लिएर आउनुभएको छ र उहाँले लीला गर्दै हुनुहुन्छ। अब तीर्णचितौ साधु रक्षणाय भवाय नः भनेर उहाँले भन्नुभयो। यसरी साधु सन्तहरूको रक्षण गर्न भनेर, सुरक्षा गर्न भनेर उहाँ चाहिँ अवतरित भएर आउनु भएको छ। त्यसैले देवी मैले उहाँलाई चाहिँ प्रणाम गरेँ, उहाँ चाहिँ मेरो आराध्य देव हुनुहुन्छ भनेर जब यसरी भन्नुहुन्छ शिवजी, त्यसपछि सती चाहिँ के भन्नुहुन्छ भने, ओ मलाई चित्त बुझेन, यदि साँच्चै भगवान नारायण यो रूप लिएर आएका हुन् भने सीताको वियोगमा के रुँदै हिँड्छन् त? यस्तो अवस्थामा यति दुखी यति पीडित देखिनुपर्छ? हजुर ब्रह्मा हुनुहुन्छ, मलाई चाहिँ त्यस्तै लाग्यो। पक्कै पनि यी चाहिँ सामान्य मनुष्य हुन्, तर हजुरले चाहिँ भ्रममा परेर नारायण देख्दै हुनुहुन्छ। यदि साँच्चै नारायण हुन् भने म परीक्षा लिएर आउँछु है, मलाई अनुमति दिनुहोस् भनेर भन्नुभयो शिवजीसँग। अब यिनी भगवानसँग, आफ्ना आराध्य देवसँग यसरी आराध्य देवलाई चाहिँ भगवान नमानेर आफ्नो कुरा नबुझेर चाहिँ शङ्कालु दृष्टिले हेरिसकेपछि उहाँले के पनि भन्नुहुन्न, ठिकै छ ल्याउन त परीक्षा भन्नुहुन्छ। अनि त्यसपछि सती चाहिँ जानुहुन्छ रामचन्द्र भएको ठाउँमा, तर कुन रूप लिएर जानुहुन्छ त भन्दा सीताजीको रूप लिएर जानुहुन्छ। सीताजीको रूप लिएर अब सीतालाई खोज्दै हुनुहुन्छ रामचन्द्रले। सीताकै रूप लिएर जाँदा त हे सीते तिमी आएर छौ, मैले कहाँ कहाँ खोजेँ खोजिनँ र भनेर भन्नुहुन्छ पक्कै पनि भन्ने सतीलाई लागेको थियो। तर जब श्रीरामले देवी सतीलाई भेट्नुभयो तब उहाँले प्रश्न गर्नुहुन्छ, त्यक्ता स्वरूपम कस्मात् ते धृतं रूपमिदं सती ब्रूहि तत्कारणं देवी कृपां कृत्वा ममोपरि। हे माते, हे माता, हजुर के कारणले यहाँ एक्लै घुम्दै हुनुहुन्छ र आफ्नो वास्तविक स्वरूपलाई छोडेर यो नयाँ रूप किन हजुरले धारण गर्नुभएको हो भनेर रामचन्द्रले माता सतीलाई दण्डवत गर्नुहुन्छ। अब यहाँनिर साह्रै मनन योग्य कुरा छ। अघि भगवान शिवले रामचन्द्रलाई देख्दाखेरि शिवजीले रामचन्द्रलाई दण्डवत गर्नुभयो। अहिले सती देवीलाई भगवान रामले देख्दाखेरि रामचन्द्रले उहाँलाई दण्डवत गर्नुभयो। भनेपछि यहाँ भगवानका अनेक लीला अवतारहरू छन्। शिवजीको पनि एउटा अवतार हो, रामको एउटा अवतार, कृष्णको एउटा अवतार। अब यस्ता अनगिन्ती अवतारहरूमा एक अवतारलाई अर्को अवतारले सम्मान गर्ने गरेको देखियो। तर हामी बिचमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटाको भक्त र अर्काको भक्तको बिचमा लडाइँ झगडा। मलाई यस्तो लाग्छ हामी बिचरा छौँ, हामी बच्चा छौँ, हामी साह्रै साना नानीहरू जस्ता छौँ। साना नानी हुँदाखेरि के हुन्छ त भन्दाखेरि मेरै बाबु ठुलो, मेरै आमा ठुलो, यस्तो खालको भाव हुन्छ नि, मेरै ठुलो भन्ने हो। ठ्याक्कै त्यस्तै लाग्छ मलाई, ठुला महात्मा हौँ भनेर हामी भन्छौँ। वेशभूषा पनि सबै साधु सन्तका छन्, यत्र यत्र टीका लगाएका छौँ, माला लगाएका छौँ, आफ्ना आफ्ना किसिमका साधना गरेका छौँ, अनि निन्दा गरेका छौँ, अर्कोलाई तल मानेका छौँ, आफूलाई महान मानेका छौँ। अनि अर्को एउटा वैष्णवले शिवको निन्दा गर्नु अरे, शिवजीका भक्तले वैष्णवको निन्दा गर्नु अरे, त्यो वैष्णवको निन्दा गर्नु विष्णुको निन्दा गर्नु, विष्णु शैवको निन्दा गर्नु शिवजीकै निन्दा गर्नु। अब हामी चाहिँ यिनै शास्त्रहरूलाई आधार मानेर उपासक बनेर आएका छौँ भने एउटा उपासकले अर्को उपासकलाई निन्दा गर्नु चाहिँ माथि बसेर भगवान अथवा माथि तल सबैतिर यत्र तत्र सर्वत्र हामी भित्रै सबैतिर परमात्मा हुनुहुन्छ, कस्तो लाग्छ होला भन्ने लाग्छ कि यो नादान स्थिति देख्दाखेरि, यस्तो मूर्खताको स्थिति आफ्ना भक्तहरूको यो अवस्था देख्दाखेरि भगवानलाई कस्तो लाग्छ होला। त्यही भएर पद्म पुराणले भनेको छ, यदि वैष्णव भएर शिवको निन्दा गर्छ र शैव भएर वैष्णवको निन्दा गर्छ भने यी दुवै सामान्य नरक मात्रै होइन, महानरकमा पर्छन् भनेको छ। अब यी सबै कुराहरू थाहा हुँदा हुँदै निन्दाबाट बचाइ भनेर भन्दा भन्दै आफै गुरुहरूले अर्काको निन्दा गरिदिएपछि यो चाहिँ साह्रै आश्चर्यको कुरा छ। जे होस् त्योबाट मुक्त हुन पाइयोस्, माथि उठ्न पाइयोस्, यो सत्सङ्गले हामी सबैलाई त्यो स्थितिमा पुर्याओस् भन्ने हार्दिक कामना गर्दै म अब अगाडि बढ्छु। यसरी माता सतीलाई रामचन्द्रले सीताको रूपमा जाँदाखेरि पनि सती महारानी भनेर चिनिहाल्नु भयो र उहाँले यसरी हजुर किन एक्लै यसरी घुम्दै हुनुहुन्छ माताजी भनेर प्रणाम गरिसकेपछि सतीलाई चाहिँ के विश्वास भयो भने होइन साँच्चै त परब्रह्म परमात्मा नै रहेछन् भनेर विश्वास भयो। अनि त्यसपछि उहाँले भन्नुहुन्छ, चतुर्भुजम हरिम त्वां नो दृष्टैवं मुदितो भवत् यथेदं रूपममलं पश्यनानन्दमाप्तवान्। मैले सुने हजुर चाहिँ साक्षात विष्णु नारायणले यो रूप लिएर यो अवतार लिएर आउनुभएको छ, रामको अवतार लिएर आउनुभएको छ भनेर मेरो पतिदेवले भन्नुभयो। तर त्यो लक्षण हजुरमा कतै केही देखिनँ मैले चाहिँ, किनभने हजुरलाई देख्दाखेरि सामान्य मानिस झैँ लाग्छ। आज सीताजीको वियोगमा सबैतिर भड्किएर हिँडेको, रुँदै रुँदै हिँडेको हामीले अघिदेखि देखिराखेका छौँ। त्यो हुँदाखेरि शिवजीले हजुरलाई दण्डवत गर्नुभयो, त्यो देख्दाखेरि मलाई चाहिँ विश्वास भएन। उहाँले भन्नुभयो मलाई, हजुर नारायणको अवतार हुनुहुन्छ, भूभार हरण गर्न आउनुभएको छ, यो लीला गर्दै हुनुहुन्छ भनेर त मलाई भन्नुभयो। तर मलाई उहाँको भनाइप्रति पनि विश्वास नभएर हजुरलाई चाहिँ मैले परीक्षा लिनको लागि यो रूप धारण गरेर हजुरको अगाडि आएकी छु। अब हजुर विष्णु नै हुनुहुन्छ भन्ने विषयमा त म अझै पनि विश्वस्तता छु, तर अझै पनि हजुरले मेरो संशयलाई निवारण गर्नको लागि केही कुरा बताइदिनुहोस्, स्पष्ट हुने गरी मलाई बताउनुहोस् भनेर माता सतीले रामचन्द्रसँग भन्नुहुन्छ। सती माताको यस्तो निवेदन सुनिसकेपछि रामचन्द्रले कुनै पनि उसमा नहिचकिचाइकन उहाँले सबै कुरा सत्य सत्य भन्नुहुन्छ। र उहाँ भन्नुहुन्छ, हे देवी, एक समय शिवजीले चाहिँ के गर्नुभयो त भन्दा विश्वकर्मालाई बोलाउनु भयो र गौशालामा एउटा रमणीय भवन निर्माण गर्न लगाउनु भयो र त्यो भवनभित्र एउटा दिव्य सिंहासनको निर्माण त्यहाँ गराउनु भयो। त्यसपछि त्यो सभा हलमा, त्यो भवनमा चाहिँ समस्त देवी देवताहरू, असुर, यक्ष, गन्धर्व, राक्षसहरू, सिद्धगण, मुनिजन, ऋषिगण, अप्सराहरू, किन्नरहरू अथवा किन्नर किन्नरी, यी सबैलाई उपस्थित गराउनु भयो र ती सबैका अगाडि सबैलाई सम्बोधन गर्दै उहाँले उद्घोष गर्नुभयो कि अद्य प्रभृति लोकेश मन्निदेशादयं हरिः मम बन्ध्य स्वयं विष्णु जातः सर्व शृणोतु भनेर उहाँले के उद्घोष गर्नुभयो भने त्यो एउटा भव्य सिंहासन त्यहाँ तयार पार्नु भएको थियो, त्यो सिंहासनमा मलाई राख्नुभयो। म त्यतिखेर चाहिँ नारायण भएको बेलामा, र त्यो सिंहासनमा राखेर मलाई चाहिँ सम्पूर्ण लोकको लोकेश बनाइदिनु भयो। र त्यसपछि उहाँले के भन्नुभयो त भन्दाखेरि मलाई सम्मान गर्नुभयो, अभिषेक गर्नुभयो, जसरी राज सिंहासनमा राखेर नयाँ राजालाई राज्याभिषेक गरिन्छ त्यसै गरी विष्णुजीलाई पनि त्यो सिंहासनमा राखेर उहाँले अभिषेक गर्दै के भन्नुभयो भन्दाखेरि तम कर्ता सर्वलोकानां भर्ता हर्ता मदाज्ञया दाता धर्मार्थ कामानां शास्ता दुर्णयकारिणाम। यसरी उहाँले भन्नुभयो, आजदेखि म सृष्टिकर्ताले सबै यो सृष्टिको हर्ता कर्ता भर्ता सबै भक्तको इच्छा पूर्ण गरिदिने, मोक्ष प्रदान गरिदिने, अनि अब भुक्ति मुक्ति अथवा भोग ऐश्वर्य सबै प्रदान गर्ने, कसैलाई कस्तो खालको कृपा गर्ने, अनि अपराधीहरूलाई दण्ड सजाय दिने, त्यो सबै शक्ति चाहिँ म नारायणलाई सुम्पिन्छु, जिम्मा दिन्छु। र आजदेखि नारायण चाहिँ सबैका सम्मानित, मेरा पनि सम्मानित, म पनि उहाँलाई नै प्रणाम गर्छु र सबैले उहाँलाई सम्मान गर्नुपर्छ भनेर उहाँले यसरी सबैलाई भनिदिनु भयो। र अब आफूसँग भएको शक्ति, जस्तै उहाँले भन्नुभयो मसँग भएको शक्ति इच्छा आदिको सिद्धि, त्यो पनि म उनैलाई दिन्छु, नारायणलाई नै दिन्छु। अनि लीला प्राकट्यको सामर्थ्य भनेको विभिन्न अवतार लिने सामर्थ्य अथवा अवतार लिएर विभिन्न लीलाहरू गर्ने सामर्थ्य पनि म उनैलाई दिन्छु, नारायणलाई नै। अनि उहाँलाई नित्य स्वतन्त्र हुने शक्ति दिन्छु, कहिल्यै पराजित नहुने शक्ति दिन्छु। र मैले विश्वलाई मोहित गर्न जुन मायाको रचना गरेको छु त्यो माया पनि उनैलाई प्रदान गर्दछु। र अबदेखि आजदेखि विभिन्न समयमा विभिन्न किसिमका अवतार लिएर अधर्मलाई नाश गर्न र धर्मको रक्षा गर्न, यदा यदा हि धर्मस्य ग्लानिर्भवतु भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् भनेर भगवानले भन्नुभएको छ। त्यो अवस्थामा चाहिँ पुग्नको लागि त्यो सामर्थ्य प्रदान चाहिँ उहाँले नै मलाई गर्नुभएको हो भनेर यहाँ रामचन्द्रले सतीदेवीलाई बताउनु भयो। र यसरी उहाँ अगाडि अझै भन्नुहुन्छ, यसरी विष्णुजीलाई शिवजीले अखण्ड ऐश्वर्य प्रदान गरेर उहाँ चाहिँ कैलाश पर्वततर्फ जानुभयो र आफ्ना पार्षदहरूका साथमा उहाँ स्वच्छन्द विहार गर्न लाग्नुभयो। यता विष्णुजीको अभिषेक भइसकेपछि सम्पूर्ण कार्यक्रमहरू त्यो गौशालामा भएको थियो, त्यसैले श्री विष्णु चाहिँ त्यहाँ गोप भेषमा रहन लाग्नुभयो।
र यो समय चाहिँ म विष्णुले रामको अवतार धारण गरेर राक्षसहरूको वध गर्नका लागि लङ्कापति रावणले चाहिँ अत्यन्तै अत्याचारी भएर चाहिँ धेरै धेरै महिलाहरूको अस्मितामाथि धावा बोल्न थालिसकेपछि र अब यो कुरा त यहाँ प्रसङ्ग अहिले आएको छैन, पछि अब शिव पुराणमा के के प्रसङ्ग आउँदै जान्छ अगाडि, तर यो प्रसङ्ग ब्रह्माण्ड पुराणमा निकै राम्ररी उल्लेख गरेको छ, पद्म पुराणमा पनि छ, अन्य पुराणहरूमा त थोरै थोरै भएको कारणले खासै सबै कुराहरू रावणको चरित्र सबै कुराहरू उल्लेख छैन। रावण हुन त आफै ब्राह्मण विश्रवा मुनिको छोरा भएर पनि र धेरै विद्वान, अति विद्वान, अब कति विद्वान कति विद्वान, अहिले पनि हामीले रावणले रचना गरेको शिव ताण्डव स्तोत्र अहिले पनि हामीले पढ्न पाइराखेका छौँ। त्यस्तो शिव भक्त भएर पनि अलिकति स्त्रीहरूमा धेरै क्रेजी भएका कुराहरू चाहिँ त्यहाँ छन् र कुनै स्त्रीले उनलाई श्राप दिएर नै स्त्रीकै प्रसङ्गले तेरो चाहिँ अन्त्य होस् भनेर श्राप पाएको कारणले पछि सीताजीको दोष लागेर रावणको मृत्यु भएको प्रसङ्ग त्यहाँ छ भने हो। अब त्यो कारणले चाहिँ रावणलाई नराख्नु चाहिँ उचित थियो र म आएको छु भनेर यहाँ रामचन्द्रले सतीदेवीलाई सबै कुराहरू बताइदिनुहुन्छ। म वास्तवमा भगवान नारायण नै हुँ, तर अब यो लोक व्यवहारका लागि मानव भएर यहाँ आइसकेपछि यो अवस्थामा, यो परिस्थितिमा यसरी पत्नीसँग वियोग हुँदाखेरि मानवलाई कस्तो पीडा हुन्छ त्यो पनि मैले अनुभूत गर्दैछु, त्यसलाई पनि मैले प्रयोग गर्दैछु, हेर्दैछु। अब आफैलाई सबै कुराको जानकारी भयो भने उनीहरूको पीडा पनि बुझ्न सकिन्छ। त्यसैले भगवान्ले जे जे बन्नुहुन्छ त्यहाँबाट त्यहाँको आनन्द पनि लिनुहुन्छ, त्यहाँको पीडा पनि महसुस गर्नुहुन्छ। अब मानवको गुण त केही न केही त लिनै पर्यो भनेर उहाँले स्पष्ट पारिदिनुहुन्छ। र यी प्रसङ्गमा यहाँनिर रामचन्द्रले जब शिवजीले मलाई समस्त ऐश्वर्य प्रदान गर्नुभयो भनेर भन्नुभएको छ, यो प्रसङ्गमा उहाँले गौशालामा एउटा दिव्य भवन निर्माण भएको कुरा गर्नुभएको छ। यो प्रसङ्गसँग मलाई के याद आयो भने लाहिडी महाशयलाई दीक्षा दिने बेलामा अवतारी बाबाले त्यस्तै किसिमको भव्य, एकदम भव्य महल त्यस्तो त्यहाँ एकाएक बनेको र त्यस्तो ठाउँमा चाहिँ आफूले दीक्षा लिएको त्यो अनुभव बताउनु भएको छ आफ्ना शिष्यहरूलाई। त्यो मलाई यहाँ ठ्याक्कै त्यही कुरा जोडियो, मिल्न आयो। उहाँले पनि जस्तै शिवजीबाट दीक्षा लिने बेलामा भनौँ न, होइन, यो अभिषेक पाउने बेलामा यस्तै महलको चर्चा गर्नुभएको छ। अनि तलतिर आएर अर्को प्रसङ्गमा के छ त भन्दाखेरि अब सबै लोकको कर्ता हर्ता सबै विष्णुजीलाई सुम्पिनु भयो, आफ्नो अधिकार आफूले उ गरिराखेको, आफूले प्रयोग गरिआएको सबै अधिकार, सबै शक्ति सबै दिनुभयो। अब यहाँनिर के त भन्दाखेरि भगवान विष्णुमा पनि उत्तिकै शक्ति छ, शिवजीमा पनि उत्तिकै शक्ति छ, तर आफूले आफैलाई सम्मानित गर्न त कसैले पनि सक्दैन नि त, त्यो त त्यसरी त सम्मान हुँदैन। त्यसैले भगवानले अरूद्वारा आफूलाई सम्मानित पारेर मात्रै आफ्नो कार्य प्रारम्भ गर्नुभएको छ। यहाँ विष्णुले शिवजीबाट सम्मानित आफूलाई गराएर सबैको अगाडि अनि मात्रै अधिकार प्रयोग गर्नुभएको छ। र उहाँहरूको बिचमा यस्तो राम्रो तालमेल छ, कतै हेर्नुपर्छ नारायणले शिवजीलाई यस्तो हरेक ठाउँमा यस्तै किसिमले सहयोग गर्नुभएको छ, यस्तै किसिमले सम्मान गर्नुभएको छ भने कुनै ठाउँमा भगवान शिवले नारायणको सम्मान गर्नुभएको छ। अब अगाडि आएर यसरी यी सबै कुरा चाहिँ रामचन्द्रले भगवती शिवालाई अथवा सतीलाई भनिसकेपछि उहाँ आफ्नो तर्फ लाग्नुभयो। त्यस्तै त्यस्तै अवस्थामा भने यता फेरि सती चाहिँ शिवजी भए ठाउँमा फर्केर आउनु पर्ने त भयो, तर साँच्ची नै शिवजीले अघि भन्दा भन्दै मैले शङ्का गरेर म परीक्षा लिन्छु भनेर यस्तो स्वयं ब्रह्माण्ड नायक परमात्माको परीक्षा लिन म अगाडि बढेँ। अब म कसरी चाहिँ शिवजीको अगाडि पुगौँ, म के भनौँ उहाँलाई अगाडि गएर। सतीलाई एकदमै पीडा हुन्छ यो कुराले। त्यसपछि उहाँको चाहिँ चेहरा पनि पुरा सुक्खा सुक्खा हुन थाल्छ। उहाँले त्यो आफ्नो गिल्टी, आफूले गरेको कमजोरीलाई असाध्यै रियलाइज गर्नुभएको छ। गएर अब शिवजीसँग उहाँलाई माफै माग्न पनि गाह्रो भएको छ। मैले जानिनछु, हे प्रभु, हे शम्भु, मलाई माफ गर्नुहोला, उहाँ साँच्ची नै नारायण हुनुहुँदो रहेछ भन्ने आँट शिवजीको अगाडि पुगेर गर्नलाई उहाँलाई एकदमै गाह्रो भएको छ। त्यसैले एकदम त्यो कान्तिहीन भएर, शिथिल भएर, चिन्तामा डुबेर, मनको उत्साहहरू सबै उल्लासहरू पुरै सकिएको अवस्थामा ग्लानि र विषादले भरिएर उहाँ चाहिँ शिवजीको अगाडि पुग्नुहुन्छ। र शिवजीले त्यतिखेर अब सबै कुरा त थाहा पाइसक्नु भएको हुन्छ, तैपनि थाहा नपाए जसरी सोध्नुहुन्छ, हे देवी, परिणाम के निस्क्यो त, के पत्ता लगायो, के उहाँ सामान्य मानिस हो भनेर सोध्नुहुन्छ। त्यसपछि अब सबै सतीको चाहिँ मुख सुकेको छ, बोल्ने आँट छैन। त्यो अवस्थामा उहाँले शब्द निकाल्नै सक्नुहुन्न, बोल्नै सक्नुहुन्न। यसरी सतीको यो स्थिति देखिसकेपछि शिवजीले मनमनले सती देवीलाई त्यागिदिनुभयो र अब आजदेखि उपरान्त म सतीलाई पत्नी रूपमा स्वीकार्न सक्दिनँ, किनभने यिनले मेरा आराध्य देव भगवान श्रीरामको परीक्षा लिन भनेर सीताको रूप धारण गरेर गएकी छन्। अब सीताको रूप धारण गरिसकेपछि मेरी भनेकी त सीता त माता हुनुहुन्छ, भनेपछि यिनलाई मैले स्वीकार गर्नु हुँदैन भन्ने लागेर उहाँ त्यहाँबाट सतीसँग केही नबोलिकन, सतीले उत्तर दिन सक्नु भएन। त्यसपछि शिवजीले मनमा नै यो विचार गर्नुभयो, अगाडि लाग्नुभयो, जानुभयो र आफ्नो स्थान कैलाशमा पुगेर उहाँले चाहिँ ध्यानस्थ भएर समाधिमा जानुभयो। अब शिवजी समाधिमा गइसक्नु भएपछि त्यहाँ दिव्य हजारौँ वर्ष बित्न सक्थे, के फरक पर्यो र उहाँ त आनन्द समाधिमा पुगेर। त्यसपछि अब यहाँ अगाडि आएर चाहिँ यसरी शिव र सतीको वियोग कसरी भयो त भनेर सोध्नु भएको अगाडि यी प्रसङ्गहरू सुन्दै जाँदाखेरि चाहिँ ब्रह्माजीसँग देवर्षि नारदले प्रश्न गर्नुभएको, अब कसरी वियोग भयो त उहाँहरूको, ल उहाँ समाधिमा जानुभयो, अगाडि के भयो भनेर उहाँले भन्नुहुँदाखेरि अगाडि ब्रह्माजी भन्नुहुन्छ, यो सबै चाहिँ कसरी भयो भन्दाखेरि अब शिवजी त्यहाँ त्यसरी तपस्यामा बस्न त बसिहाल्नुभयो। शिव र सतीको वियोग त कहिले पनि हुँदैन थियो, तर संसारमा चाहिँ उहाँहरूले लीला गर्दै हुनुहुन्छ। अब शिवजीलाई यस्तो मनस्थिति भइसकेपछि सतीलाई अब मैले त्याग्नुपर्छ है, मैले पत्नी रूपमा स्वीकार गर्नु हुँदैन भन्ने भइसकेपछि उहाँ त समाधिमा जानुभयो। तर उहाँको विचारले चाहिँ अब कार्य गर्न सुरु गर्यो। कार्य कसरी गरौँ त भन्दाखेरि एकचोटि चाहिँ प्रयागमा समस्त देवी देवताहरू अनि के भन्नु त्यहाँ अब सिद्ध ऋषिगणहरू, मुनि महात्मा जनहरू, योगी जनहरू, सबै सबै समस्त देवी देवताहरू त्यहाँ भेला भएको अवस्था थियो। सनकादि ऋषिहरू, देवर्षि, प्रजापति, त्वष्टा, ज्ञानी, ब्रह्म साक्षात्कार गर्नेवाला समस्त मुनिहरू चाहिँ कोटी कोटीको सङ्ख्यामा त्यहाँ सम्मिलित भएका थिए।
त्यो यज्ञमा ब्रह्माजी पनि सपरिवार उपस्थित हुनुहुन्थ्यो। अनि त्यो यज्ञमा विभिन्न किसिमका सिद्धान्तहरूलाई बोकेर अगाडि बढेका, विभिन्न मतवादहरूलाई अगाडि बोकेर आएका ज्ञानीजन भनौँ अथवा विद्वान वर्गहरू पनि उपस्थित भएका थिए। उच्च उच्च स्तरका सबै तत्त्वचिन्तकहरू त्यहाँ उपस्थित भएका थिए। अनि त्यही समयमा चाहिँ सतीलाई पनि साथमा लिएर, आफ्ना पार्षदहरूलाई पनि साथमा लिएर कतै विचरण गर्दै गर्दै आउनुभएको भगवान शङ्कर पनि त्यहाँ उपस्थित हुनुभयो, त्यहाँ पुग्नुभयो। र उहाँलाई देखिसकेपछि त्यहाँ उपस्थित भएका समस्त महात्माहरूले सबैले उठेर चाहिँ भव्य स्वागत सम्मान गर्न लागे भगवान शिवको, शिव परिवारको। त्यसपछि उहाँलाई त्यसरी स्वागत गरेर एउटा आसनमा बसाइयो, सबैले साधु साधु भन्दै जयकार पनि लाए। त्यसै समयमा प्रजापति दक्ष पनि त्यहाँ पुगे र त्यो बेलामा ब्रह्माजी भन्दै हुनुहुन्छ कि नारदजीलाई, मैले नै उनलाई समस्त समस्त ब्रह्माण्डको अधिपति बनाएर राखेको थिएँ, तर त्यो अधिकार चाहिँ उनले पाएका थिए, तर उनमा चाहिँ तत्त्वज्ञान चाहिँ थिएन। त्यो तत्त्वज्ञानको शून्यताले गर्दाखेरि उनीमा अलिकति बढी अहङ्कार थियो। त्यो अहङ्कारले गर्दाखेरि उनमा चाहिँ तुरुन्तै के भयो त भन्दाखेरि अरू सबैले उनी त्यहाँ पुग्दाखेरि उठेर वन्दना गरे, तर त्यो स्वागतमा म पनि उपस्थित भइन, तर म माथि त त्यस्तो गरेनन्, तर शिवजीमाथि चाहिँ उनी अत्यन्तै क्रोधित भएर उठे र त्यो क्रोधलाई उनले चाहिँ संयममा राख्न नसकेका कारणले अब क्रोध उत्पन्न भइसकेपछि मानिस चाहिँ विवेक शून्य नै हुने हो। फेरि उनको त्यो विवेक सबै हरायो र अब भगवान रुद्रमाथि चाहिँ क्रूर दृष्टि राख्दै राख्दै उनले चाहिँ ती समस्त साधु सन्त ऋषि समाजको अगाडि चाहिँ सबैलाई सुन्ने गरी तीव्र स्वरमा ठुलो आवाज निकालेर, त्यो पनि आवाजमा पनि एकदम रोष मिसाएर कर्कश स्वरले उनले कराउँदै भन्न थाले, एते हि सर्वे च सुरासुरा भृशं नमन्ति मां विप्रपरास्तथरसयः कथं ह्यसौ दुर्जनवन् महामना त्वभूतु यः प्रेत पिशाच संवृतः भनेर यस्तो नराम्रो गरी उनले भने कि प्रेत पिशाचहरूको साथी यो शङ्कर देख्दैमा पनि राम्रो छैन, भयङ्कर डरलाग्दो छ। सबै देव असुर ब्राह्मण ऋषि सिद्धहरू म आउँदाखेरि उठेर सबैले स्वागत गर्ने, सबैले आफ्नो शिष्टाचारको पालन गर्ने, यसलाई त के को शिष्टाचार आओस्, न बुद्धि छ न विवेक छ यो दुष्टमा, केही पनि छैन। अनि त्यसपछि अगाडि अझै उनलाई चाहिँ त्यति भनिसक्दा पनि अरू बढी क्रोध उत्पन्न भएको छ र त्यो क्रोधले गर्दाखेरि थरथर कामेका छन्। अनि त्यसरी क्रोधले काम्दै तिलमिलाउँदै दक्षले अगाडि शिवजीको अपमान त्यतिले पुगेन, उनले अझै थप्दै श्राप दिँदै भन्छन्, रुद्रोहयम यज्ञ बहिष्कृतो मे वर्णे सतीतो विवर्ण रूपः देवर्ण भागम लभतां सहैव श्मशानवासी कुलजन्महीनः। उनले के भने भने यो रुद्र चारै वर्णदेखि यो पृथक छ, यसको कुनै वर्ण पनि छैन, यसका कुनै पिता माता पनि छैनन्, यो हेर्दा पनि कुरूप छ, स्त्रीमा आसक्त रहनेवाला छ, आचारहीन छ, त्यसैले म आजदेखि यसलाई यज्ञबाट बहिष्कार गर्दछु, यसले यज्ञमा आफ्नो भाग पाउने छैन भनेर यज्ञको अधिकारबाट च्युत गराउनु भयो। र यसरी गाली गर्दै जाँदाखेरि भृगु आदि केही महर्षिहरूले चाहिँ ठिक हो ठिक हो महाराजले भन्नुभएको, अब दक्ष भनेका त त्यतिखेरका त महाराज भए, चक्रवर्ती सम्राट जस्ता, अनि अब उनको खिलाफमा बोल्न नसक्ने, चाप्लुसी गर्ने खालको प्रकृति भएका व्यक्तिहरू अब उहिले पनि हुँदा रहेछन्, अहिले पनि छन्। उनीहरूले चाहिँ समर्थन गर्न लाग्यो भने कोही चाहिँ अब के बोल्नु, चित्त पनि बुझेको छैन, तर अब राजा महाराजाका अगाडि बोल्नलाई आँट पनि आएन। त्यो हुँदाखेरि चाहिँ नबोल्नु नै उचित सम्झेर केही महात्माहरू चाहिँ चुप लागेर बस्नुभयो भने केही अब के बोलौँ बोलौँ भनेर सोच्दै हुनुहुन्थ्यो होला, तर नन्दीलाई चाहिँ एकदमै हतारो भयो, सहनै सक्नु भएन। त्यसपछि उहाँले दक्षको भर्सना गर्दै अगाडि भन्नुहुन्छ, यस्य स्मरण मात्रेण भवन्ति सफला मखः तीर्थानि च पवित्राणि स्वयं सप्तो हर कथम। जसको नाम मात्रै लिँदाखेरि यज्ञ सफल हुन्छ, अनि जसको तीर्थमा गएर नाम लिँदाखेरि त्यो तीर्थ नै पुण्यदायक हुन्छ, जसको नाम नलिकन यज्ञ पनि पूर्ण हुँदैन। यसरी शिवजीको स्मरण मात्रै गर्नाले यति ठुलो कल्याण हुन्छ भने उनैलाई यस्तो किसिमको श्राप दिने यस्तो धृष्टता तिमीले कसरी गर्यौ? तिम्रो विनाश हुन आँटेको होइन, तिमी किन यस्तो मूर्ख भयौ भनेर यस्ता सृष्टिकर्ता सम्पूर्ण सृष्टि उनद्वारा भएको छ, अनि उनैदेखि सृष्टि भएका हामी उनीलाई यसरी निन्दा गर्दैछौँ। अब उनै सृष्टिकर्ता पनि हुन्, रक्षक पनि हुन्, संहारकर्ता पनि हुन्। यो सबै कुरा जानी जानी तिमीले कसरी यसरी श्राप दिने मूर्खता गर्यौ भनेर नन्दीले गाली गर्न थाले। अनि यसरी गाली गरिसकेपछि अगाडि दक्ष त झनै रिसाएर चाहिँ के गर्छन् त भन्दा, यूयं सर्वे रुद्रगणः वेद ब्राह्मणाः भवन्तु वै वेद मार्ग परित्यक्ता तथा त्यक्ता महर्षिभिः भनेर म यसलाई वैदिक मार्गदेखि पनि बहिष्कार गर्दछु भनेर उनले भने। र सबै तिमीहरू सबै अगाडि देखाउँदै भन्छन् ती महर्षिहरूलाई, तिमीहरू सबैले पनि यिनलाई बहिष्कार गर्नु, यो सभ्य समाजमा यसको स्थान शोभनीय हुँदैन। त्यसैले आजदेखि यस्तो सभ्य सभामा उपस्थित हुने, स्थान ग्रहण गर्ने यसको अधिकार आजदेखि छैन, मैले खोसिदिएँ। आजदेखि तिमीहरू सबै शिवका भक्तहरू जति पनि छौ, पाखण्डवादी हुनु, मदिरा सेवन गर्ने हुनु, यस्तै यस्तै भनेर उनले श्राप दिए। दक्षको यस्तो किसिमको उत्तेजित भएर अनर्गल नि त्यो अशोभनीय यस्ता किसिमका कुराहरू सुनिसकेपछि अब शिव विरोधी ब्राह्मणहरूलाई चाहिँ नन्दीश्वरले त्यो सहनै नसकेर के गर्छन् त भन्दाखेरि तिमीहरू चाहिँ सबै ब्राह्मणहरू जति पनि आज बोलेनौ र जतिले दक्षको कुरामाथि समर्थन गर्यौ तिमीहरू सबै ब्रह्म राक्षस हुनु भनेर श्राप दिए। नन्दीको यस्तो श्राप अगाडि आइसकेपछि उनलाई शान्त पार्न अब शिवजीलाई पीडा भयो, किनभने आफैले गरेका सृष्टिमा ब्राह्मणहरूको एउटा जुन स्थान छ, ब्राह्मणहरू भनेका जातका कुरा होइन, यहाँ चाहिँ संस्कारको कुरा हो। जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते, जसले कर्म ब्राह्मणको जस्तो गर्छ अथवा गुरुबाट दीक्षित भएर द्विज बन्छ त्यो जो व्यक्ति, त्यो चाहिँ ब्राह्मण हो। अब ब्राह्मणलाई नै यस्तो हुने खालको ब्रह्म राक्षस हुने श्राप दिएपछि त अब तिनीहरूबाट ज्ञान गुणहरू पाएर अरू सम्हालिनुपर्छ, समाजलाई सम्हाल्नुपर्छ, समेट्नुपर्छ, सही बाटोमा लगाउनुपर्छ र मात्रै संसार टिक्छ, होइन भने त संसार त ध्वस्त भइहाल्छ। त्यही भएर शिवजीलाई पीडा भयो। उहाँले चाहिँ नन्दीश्वरलाई सम्झाउँदै सम्झाउँदै भन्नुहुन्छ, शृणु नन्दिन महाप्रज्ञ न कर्तुं क्रोधमर्हसि वृथा सप्तम ब्रह्मकुलम मत्वा सप्तम चमाम ब्रह्मा। हेर नन्दी, तिमी यति बुद्धिमान भएर पनि, यति ज्ञानी भएर पनि तिमीले किन क्रोध गर्दैछौ?
तिमीलाई थाहा छैन, तिमीले त सनकादि ऋषिहरूलाई उपदेश दिएका छौ, कथा सुनाएका छौ, ज्ञानी बनाएका छौ। अब सनकादि ऋषिहरू भनेका को हुन् त भन्दाखेरि त्यस्ता त्यस्ता सिद्ध पुरुषहरू जसले चाहिँ सशरीर वैकुण्ठमा पुग्ने सामर्थ्यता राखे। अनि यस्ता किसिमका जो ब्रह्माजीका प्रथम मानस पुत्रहरू पनि हुन्। अब त्यस्तो किसिमको ज्ञान बोकेर पनि तिमी आज क्रोधित हुँदैछौ। मलाई त श्रापको प्रभाव पर्दैन भन्ने कुरा तिमीलाई थाहा छैन, दिँदै गरौँ न श्राप, तिनको श्रापले मलाई त फरक पर्दैन, अनि तिमी किन यसरी व्यर्थमा उत्तेजित हुँदैछौ भनेर उहाँले यसरी सम्झाउनु भयो। र त्यसपछि नन्दीश्वरलाई उहाँले शान्त बनाउनु भयो। त्यसपछि उहाँ उठ्नुभयो, आफ्ना गणहरूलाई साथमा लिनुभयो र उहाँ चाहिँ आफ्नो निवासतर्फ लाग्नुभयो। अब यति घटना भइसक्यो, यता अगाडि आएर के भयो त भन्दाखेरि अब कसरी चाहिँ शिवलाई अझै अपमानित गरौँ, त्यति अपमान गर्दाखेरि पनि चित्त नबुझेर अझै अपमान गर्ने इच्छा पालेर राखी दक्षले। त्यसपछि उनले कनखलमा गएर त्यहाँ चाहिँ एउटा ठुलो यज्ञको आयोजन गरे र त्यहाँ चाहिँ समस्त देवी देवताहरूलाई बोलाए, देवर्षिहरूलाई, ब्रह्मर्षिहरूलाई बोलाए, राजर्षिहरूलाई बोलाए, असुरहरूलाई, यक्ष, गन्धर्व, किन्नर, अनि त्यहाँ अब ऋषिमुनिहरूमा अगस्त्य पनि उपस्थित हुनुभयो, कश्यप, व्यास, भारद्वाज, भृगु, दधीची, गौतम, गर्ग, भार्गव, सुमन्तु, वैशम्पायन आदि आदि अन्य विद्वान पुरोहितहरू र अन्य अन्य गण्यमान्य नागरिकहरू सबैलाई उनले निमन्त्रणा दिए। ब्रह्मालाई पनि बोलाए, विष्णुजीलाई पनि बोलाए, सबै अभ्यागतहरूलाई उनले बोलाएर यसरी स्वागत सत्कार पनि गरे। सबै अब बोलाइसकेपछि त आउने नै भइहाले। त्यहाँ सबै लोकपालहरू पनि उपस्थित भएका थिए, दिक्पाल, मरुदगण, उपदेवताहरू पनि आफ्ना आफ्ना परिवारसहित सबै त्यहाँ आएका थिए। तर दक्षले त्यो यज्ञका लागि एकमात्र शिवजीलाई निमन्त्रणा दिएनन् र शिवजीको साथमा आफ्नै छोरी सती हुँदाखेरि पनि सतीलाई पनि उनले निमन्त्रणा दिन उचित मानेनन्, ठानेनन्। त्यसपछि अब यज्ञ प्रारम्भ भयो। यज्ञ प्रारम्भ हुँदाखेरि दधीची मुनिले चाहिँ सबैतिर निहाल्नुभयो, अरू समस्त देवी देवताहरू उपस्थित भएका छन्, तर शिवजीको उपस्थिति त्यहाँ नदेखिसकेपछि उहाँलाई चित्त बुझेन र अगाडि दक्षलाई सम्बोधन गर्दै उहाँले भन्नुहुन्छ, एते सुरेशा मुनयो महत्तरा सर्वलोकपालाश्च समागता हि तथापि यज्ञस्तु न शोभते वृषं पिनाकिना तेन महात्मना बिना भनेर उहाँले भन्नुभयो, म यत्रो यज्ञमा सबैलाई देख्दैछु तर शिवजीलाई देख्दै छुइनँ। शिवजी बिना चाहिँ हे दक्ष तपाईँको यज्ञ चाहिँ सफल हुँदैन है, मलाई एकदमै शङ्का लागेको छ। त्यसैले तिमीले तुरुन्तै शङ्करजीलाई चाहिँ यहाँ उपस्थित गराउनुहोस्, अनि मात्र यज्ञ सफल हुन्छ, अन्यथा यो कुरालाई सत्य सम्झ्यौ भोलि गएर के विघ्न पर्छ भनेर यसरी दधीची मुनिले भनिसकेपछि दक्षले दधीचीसँग भने, हेर म त यहाँ शिवजीको अभावले यज्ञको फल मिल्दैन, यज्ञ सम्पन्न हुँदैन भन्ने कुरा चाहिँ मान्दिनन्, तिमीले जे नै भने पनि। अब मलाई यसमा भावी विनाशको आभास मिल्दैछ भनेर तिमी भन्दैछौ, यो कसरी भन्दैछौ? किनभने यहाँ त अन्य समस्त देवी देवताहरू सबै उपस्थित छन्, यस्ता यज्ञ गर्न जान्ने ब्रह्मज्ञानी तत्त्ववेत्ताहरू पनि उपस्थित भएका छन्, यहाँ त्यस्ता पण्डितहरू पुरोहितहरू सबै यहाँ उपस्थित भएका छन्, ब्रह्माजी पनि उपस्थित हुनुहुन्छ, विष्णुजी पनि उपस्थित हुनुहुन्छ, अनि इन्द्रादि देवी देवताहरू पनि उपस्थित छन्। सबै उपस्थित भएको ठाउँमा कसरी यज्ञ सम्पन्न हुँदैन भनेर तिमी भन्छौ भनेर उल्टै उनले गाली गरे। अब पछाडि हेर्दै जाऊ, मैले चाहिँ तिमीलाई मैले जे देखाएको थिएँ मैले देखेको कुरा तिमीलाई सम्झाउनु मेरो कर्तव्य थियो, अब सम्झिँदैनौ भने यसको परिणाम भोग्नलाई तिमी तयार हौ भनेर दधीची आफ्नो स्थानमा गएर बस्नुभयो। अब यत्तिकैमा शिवजी त कैलाशमा उहाँ परम आनन्दमा हुनुहुन्थ्यो, योगमा समाधिमा। त्यही बेलामा त्यो पर्वत माथिबाट चाहिँ दिव्य विमानहरू उड्दै आएका बेलामा सतीले देख्नुभयो, सबैजना आफ्ना पतिका साथमा रमाउँदै आइराखेका थिए। त्यहाँ अब देवी देवताहरू, सिद्धगणहरू, गन्धर्वहरू सबै जब झुन्डको झुन्ड एकअर्का आफ्ना आफ्ना विमानमा त्यहाँ त्यसरी उडिराखेको देख्दाखेरि त्यो विमानमा चाहिँ विजया नामकी सतीकी साथी पनि रहेछन् र उनसँग तिमीहरू कहाँ जान हिँडेका यति रमाउँदै यति खुसी हुँदै, मलाई पनि बताउ न भनेर सतीले प्रश्न गर्नुभयो। सतीको यस्तो प्रश्न सुनिसकेपछि विजयाले भनिन्, सती तिम्रा पिताजीले कन्खलमा यति ठुलो यज्ञ लगाउँदै हुनुहुन्छ, उहाँले निमन्त्रणा दिनुभएको कारणले हामी सबै जाँदैछौँ भन्नुभयो। चन्द्रमाले पनि त्यसै भन्नुभयो। अनि त्यसमा अब रोहिणीहरू आदि चन्द्र पत्नीहरू पनि सबै साथमा थिए, ती सबैलाई उहाँले देख्नुभयो। त्यसपछि अब सतीले विचार गर्नुभयो, आफ्नो पिताजीले यसरी यज्ञ गर्दै हुनुहुन्छ भने म त उहाँकी छोरी हुँ, मैले त नजाने कुरै भएन भन्ने विचार गरेर त्यो यज्ञमा आफू पनि सम्मिलित हुनका लागि भगवान शिवजीसँग उहाँले अब त्यो यज्ञमा जानको लागि याचना गर्न जानुहुन्छ। उहाँ समाधिमा हुनुहुन्छ। एउटा कुरा के हुन्छ भने जो समाधि लागेको बेला हुन्छ नि, त्यो बेला यदि कसैले पछाडिदेखि आएर ए उठेर भूकम्प आयो, घर लड्दैछ, तँलाई किचेर मार्छ भनेर आवाज दिने हो भने त्यो आवाज समाधिमा जानेवालाले सुन्न सक्ला पनि। अब त्यो समाधिका स्थिति फरक फरक हुन्छन्, एउटा स्थितिमा उसले सुन्न सक्छ, तर उठेर हिँड्न चाहिँ बरु त्यतिखेर केही छैन, जान तयार, तर शरीर उठ्दैन पनि। कतै कसैले पछाडिदेखि तँलाई गोली हानेर मार्न लाग्यो, उठेर भाग भन्यो भने पनि त्यो उठ्नेवाला छैन समाधि लागेका बेला। भनेपछि यहाँ सती देवीको यो प्रयास, शिवजीलाई उठाएर आफ्ना पिताजीकोमा त्यो यज्ञमा सहभागी हुनलाई अनुनय विनय गर्नु छ, अनुरोध गर्नु छ। उहाँले प्रयास गर्नुभयो, धेरै प्रयास गरिसकेपछि भगवान शिवजीको त्यो समाधि खुल्छ अनि उहाँले हजुरको ससुराले यस्तो किसिमको यज्ञ गर्दै हुनुहुँदो रहेछ, मेरा साथीहरू सबै गए, मेरा दिदीबहिनीहरू पनि गए, मैले सबै जाँदै गरेको देखेँ। अब हजुरलाई थाहा पनि थियो होला, पिताजीले पक्कै बोलाउनु भएको थियो होला, हजुरले मलाई भन्न भुल्नुभयो होला, हामी त्यहाँ त जानुपर्छ। जसरी भए पनि सतीले शिवजीलाई फकाउने प्रयत्न गर्नुभयो, तर शिवजीले भन्नुभयो, हेर सती, हामीलाई बोलाएको छैन, तिमीले त देखेर अरू बोलाएकाहरू निम्ता मान्न जाँदै गरेको देखेर तिमीले मलाई भन्दैछौ मलाई बोलाएको छैन भनेपछि हामी दुवैजनालाई बोलाएको छैन, नबोलाएको ठाउँमा जानु हुँदैन सती, ढिप्पी नगर भनेर उहाँले भन्नुभयो त्यो समाधिदेखि बाहिर आएर। तर शिवजीले यसो भन्दाखेरि सतीदेवी भन्नुहुन्छ, हे पतिदेव, होइन अरू बेला हजुरले मलाई सत्सङ्ग सुनाउँदाखेरि भन्ने गर्नुहुन्थ्यो, पिताको घरमा, मित्रको घरमा र गुरुको घरमा, तिनजना, यति तिनजनाको घरमा चाहिँ बोलाइराख्नु पर्दैन, जहिले पनि जान सकिन्छ भनेर हजुरले भन्नुभएको थियो। तर आज चाहिँ अब निम्ता छैन भनेर किन भन्नुहुन्छ त, पिताकै घर हो, जाउँ न, के फरक पर्छ र भनेर उहाँले भन्नुहुन्छ। शिवजीले सम्झाउनुहुन्छ, सती अरू बेला भए जान मिल्थ्यो नि, यो यज्ञको यस्तो भव्य तयारी नभएको अवस्था हो भने जुन बेला पनि जान मिल्थ्यो, तर यसरी यज्ञ लगाउँदा कुनै पनि पर्व पर्दा कुनै पनि घरमा उत्सवको आयोजन गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ सबैलाई बोलाउनै पर्छ। बोलाएको छैन भने जानु हुँदैन। नबोलाएको मान्छे त्यहाँ पुग्दाखेरि अपमानित हुन्छ। अनि त्यो अपमान भएका कारणले त्यसबाट निम्तिने दुर्घटना चाहिँ साह्रै ठुलो हुन्छ, त्यसलाई टाल्न सकिँदैन। त्यसैले तिमीले ढिप्पी नगर, जान हुँदैन भनेर यसरी शिवजीले सतीलाई सम्झाउनुहुन्छ। तर सतीको मन एकदमै बेचैन भएको छ। यहाँनिर अब कति दिदीबहिनीहरूले सुन्दै हुनुहुन्छ, आफ्ना आफ्ना मनस्थितिका कुरा हुन्छन्। त्यो परिस्थितिमा म त्यो ठाउँमा भए मलाई कस्तो हुन्थ्यो भनेर हामी चेलीहरूले सोच्दाखेरि त्यो भनेको असह्य स्थिति हो। मैले नै पनि भन्नु पर्दाखेरि एकदमै असह्य स्थिति हो। सतीदेवीलाई असह्य भयो, त्यहाँ नगइकन नसक्ने स्थिति, अब मनै बहलाउन नसक्ने त्यो चिन्ता, त्यो वेदना, त्यो पीडा। हे पिताजी, हजुरको म प्यारी छोरी थिएँ, आज मलाई बिर्सेर अरू सबैलाई निम्ता दिएर समस्त दिदीबहिनीहरू गएका छन् भने अब त्यत्र 60-60 जना दिदीबहिनीहरूमा सबै गए, म एउटी, 59 जना गए, म एउटी रहेँ भनेपछि त चित्त बुझ्ने कुरा त भएन। अनि उहाँले चाहिँ रुन थाल्नुभयो, कराउन थाल्नुभयो शिवजीसँग, हे पतिदेव, म त नगई सक्दिनँ, पिताजीको यज्ञमा समस्त दिदीबहिनीहरू आएका छन्, म कसरी नजाउँ, जेसुकै होस् पिताजीकै घरमा त जाँदैछु म, अन्तत गएकी होइन नि। ल हजुरलाई अब नबोलाएको ठाउँमा ज्वाइँ त जाने कुरा भएन भनेर शिवजीले भन्नुहुँदा म त छोरी हुने त, ल ज्वाइँ जान मिल्दैन भने म चाहिँ जान्छु भनेर जिद्दी गर्न थालिसकेपछि अब के गर्ने त, सम्झाउँदा मान्दिनन् भनेपछि शिवजीले पनि जाऊ न त, अब तिमी जाऊ, मैले भनेको मान्दिनौ भने जाऊ, मान्छेौ भने नजाऊ, तिम्रा पिताजीले हामीलाई बदला लिनको लागि, अपमान गर्नको लागि नै यो यज्ञको आयोजन गरेका हुन्। अस्ति अब अन्य पुराणमा त यो कुरा छैन, तर यहाँ त शिवजीलाई दक्षले अपमान गर्दा सती पनि भएको कुरा छ। देखेकी थिइनौ त्यहाँ कति अपमान गरेका थिए तिम्रा पिताले मलाई, अनि अब त्यस्तो त्यतिखेर अपमान गरेका छन्, अहिले ज्वाइँ भनेर बोलाउँछन् त, म आउँछु भनेर तिमीलाई पनि बोलाएका छैनन्, त्यसैले तिमीलाई पनि नबोलाई जानु चाहिँ नहुने, ढिप्पी गर्छौ भने तिमी छोरी नै हौ भनेर जिद्दी गरिरहेका छौ, जाऊ, तर म चाहिँ जान्न, म जान मिल्दैन भनेर उहाँले अन्तिममा भन्नुभयो। र त्यसपछि अब सतीदेवीको मनस्थितिलाई बुझेर शिवजीले उहाँका लत्ता कपडा आदि सबै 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 समेटेर चाहिँ सबै तिम्रा कपडाहरू लिएर जाऊ भनेर भन्नुभयो र नन्दीलाई उहाँ दक्षले यज्ञ गरेको ठाउँमा पुर्याउन भनेर उहाँले पुर्याउन पठाउनुभयो। अब यिनै प्रसङ्गहरूका साथमा आजलाई चाहिँ विश्राम गर्ने समय भइसकेको जस्तो देखिँदैछ। त्यसैले अब यहाँभन्दा अगाडिका प्रसङ्गहरूलाई म अर्को सत्रमा पुरा गर्नेछु भन्ने बाचा गर्दै अहिलेलाई भने म यतिमै विश्राम लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यदक्षरं पदं भ्रष्टं मात्राहीनं च यत् भवेत् तत्सर्वं क्षमतां देव प्रसिद्ध परमेश्वर। ओम अस्तु। धन्यवाद, नमस्कार, राधे राधे, जय शम्भो।
हजुर नमस्कार। वृन्दा माताजीले चाहिँ जुन यो शिवपुराण अत्यन्त संयम तरिकाले सिस्टमेटिक ढङ्गले यति विशाल ग्रन्थलाई हामीलाई चाहिँ अब थोरै समयमा पनि मिलाएर हामीलाई सुनाइदिनु भयो, यसको लागि उहाँप्रति आभार व्यक्त गर्छु। अब जुन शिव र सतीको संवादमा उहाँले जुन कुरा ल्याउनु भएको थियो, कतै कतै हामी शिव र सतीकै संवाद सुनेर ठ्याक्कै ती चाहिँ नि त्यो भाव विभोर भएको हो कि जस्तो कस्तो मजा गर्नुभयो, उहाँप्रति आभार छ। धेरै मजा लाग्यो, खास त्यस्तो केही छैन, आनन्द आइरहेछ।
Thank you sir.
सबैमा नमन। आज शिवपुराणको संक्षिप्त रूपमा जति ज्ञान भयो त्यसले अझै सुनौ सुनौ जस्तो उत्सुकता जागिरहेको छ। कुनै पनि कथा अब के भयो होला भन्दै गर्दा टुङ्ग्यो भने अझै पछाडिको जिज्ञासा बढिरहन्छ। यो पनि कथाको प्रस्तुति त्यही गतिमा गइरहेको छ। सुन्दा आनन्द भएको छ। अनि सुन्दा आनन्दको साथसाथै त्यसबाट हामीले लिएको ज्ञानलाई व्यवहारिक रूपमा कतिसम्म उतार्न सक्छौँ त्यो चाहिँ अझै महत्त्वपूर्ण हुन्छ। दर्शन प्रतिपादन गर्न सजिलो छ, तर व्यवहारमा उतार्न बहुत कठिन छ। दार्शनिकहरूले त दर्शन तयार गरिदिएको छ, तर त्यो व्यवहारमा प्रयोग गर्नलाई त्यति सहज छैन। व्यवहारमा उतार्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। आज जे प्रस्तुत गर्नुभएको छ बिन्दा माताले, अति म आफू धेरै अब यस्तो ज्ञानको तृष्णा भइरहेको हुनाले गर्दा मेरो निम्ति चाहिँ महत्त्वपूर्ण राम्रो भयो। थोरै भए पनि प्यासलाई मेट्ने खालको सन्देश मिल्यो, त्यसमा खुसी छु। अब अलिकति अब संस्कृतकै नभए पनि जान्न त केही जाने छैन मैले त, तथापि पनि थोरै शिवजीलाई नै सम्झेर समापन गर्न राम्रो होला कि। कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दं भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता तमेव, तमेव बन्धुश्च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ॐ शान्ति शान्तिः शान्तिः।